हेलो, नमस्कार अनि सबैजनालाई म स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा। हामी सबैलाई थाहा भएको कुरो हो कि अप्रेल 28देखि 18 वर्षदेखि लिएर 44 वर्षसम्म जति पनि पपुलेसन छ, यी पपुलेसनहरूको निम्ति जुन कोभिड-19को भ्याक्सिनेसन छ, यसको निम्ति रेजिस्ट्रेसन खोलिसकेको छ। र जब हामी सिक्किममा आउँछौँ, सिक्किममा जब सिक्किमको रेजिस्ट्रेसनको कुराकानी गर्दछौँ, हामीले हाम्रा भ्युवर्सहरूबाट, हाम्रा फलोवर्सहरूबाट धेरै क्वेसन्सहरू पाइरहेका छौँ। कसैले हामीलाई भनिरहेका छन् कि जुन पोर्टल छ, पोर्टल काम गरेको छैन। कतिले हामीलाई भनिरहेका छन् कि अपोइन्टमेन्ट डेटको जुन अप्सन छ, यो आएको छैन भनेर है। अनि तपाईँलाई म जानकारी गराउन चाहन्छु कि 1 मईदेखि चाहिँ भारतभरि नै यो भ्याक्सिनेसन सुरु भइरहेको छ, तर सिक्किममा 1 मईदेखि यो सुरु हुने छैन। अनि के कारणले गर्दा हुने छैन, यसबारे जानकारी दिनका निम्ति मसँग डाक्टर फुम्जे डेन्जोङपा हुनुहुन्छ, डाइरेक्टर आरसिएच अनि State Immunization Officer, Government of Sikkim। उहाँबाट हामी अझ धेरै जानकारी लिनेछौँ। म्याम, सर्वप्रथम त हामी यो जान्न चाहन्छौँ कि जुन 1 तारिकदेखि भारतभरि नै सुरु हुने प्रक्रिया थियो यो कोभिड भ्याक्सिनेसन, तर सिक्किममा चाहिँ हुने छैन 18 वर्षदेखि 44 वर्षसम्मको लागि, कारण के हुनसक्छ?
यो कोभिड भ्याक्सिनेसन है, 18 वर्षदेखि लिएर 44 वर्षको रेजिस्ट्रेसन चाहिँ हिजोदेखि सारा भारतमा सुरु भयो, that is 28 अप्रेलदेखि। र तर भ्याक्सिनेसन चाहिँ अब हुनु सकिरहेको छैन। सिक्किममा मात्रै नभएर सारा भारतमा प्रायः जसो स्टेटमा यो भ्याक्सिनेसन चाहिँ 1 मई जो एनाउन्स गर्नुभएको थियो गभर्नमेन्ट अफ इन्डियाले पनि, सुरु हुनु सकेको छैन। किनभने चाहिँ यो भ्याक्सिन चाहिँ अब 45देखि माथिको चाहिँ गभर्नमेन्ट अफ इन्डियाले फ्रीमा दिँदैछ र दिनै रहनेछ पछि पनि। तर यो एज ग्रुप 18 टु 44को जुन यो नयाँ एज ग्रुप छ, यसको लागि चाहिँ सेन्ट्रल गभर्नमेन्टको निर्देश अनुसार चाहिँ स्टेट गभर्नमेन्टले म्यानुफ्याक्चररबाट किन्नु पर्यो, या त प्राइभेट हस्पिटलले म्यानुफ्याक्चररबाट डाइरेक्टली किनेर चाहिँ, के अरे, यो एलिजिबल एज ग्रुपलाई भ्याक्सिन दिनु पर्यो। र अब स्टेट गभर्नमेन्टलाई रेट दिएको छ कोभिसिल्ड चाहिँ 300 पर डोज। त्यस्तै प्रकारले कोभिसिल्ड भ्याक्सिन यदि प्राइभेटमा लगायो भने चाहिँ प्राइभेटले चाहिँ अब 600 पर डोज गरेर किन्नुपर्ने भयो। अन्त हाम्रो गभर्नमेन्टले चाहिँ अब सिक्किम हाम्रो गभर्नमेन्टले चाहिँ हिजो मात्रै प्रोक्योरमेन्ट अर्डर प्लेस गरिसक्नु भएको छ र प्रोक्योरमेन्ट अर्डर प्लेस गर्दैमा अब धेरैवटा स्टेटहरू पनि छ र अर्डर प्लेस गर्दैमा अब हामीहरूलाई छुट्टै दिन्छ भन्ने चाहिँ त्यस्तो सङ्केत आएको छैन, अलिकति टाइम लाग्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि अब हाम्रो सिक्किम मात्र होइन, सारा भारतमा धेरैवटा स्टेटले चाहिँ यो 1 तारिक मेदेखि चाहिँ सुरु गर्न नसक्ने भएको छ। अब भ्याक्सिनेसन सुरु नगरे पनि तर यसको अनलाइन रेजिस्ट्रेसन चाहिँ पोसिबल छ र एपोइन्टमेन्ट चाहिँ कहिले पोसिबल हुन्छ भनेर चाहिँ जब हाम्रोमा भ्याक्सिन कहिले आइपुग्छ हामीले थाहा पाइहाल्छ अगाडि नै। र जब भ्याक्सिन टेन्टेटिभ डेट है कहिले आइपुग्छ त्यो थाहा पाएपछि, हाम्रो भ्याक्सिन आएपछि चाहिँ हामीले त्यो स्लट खोलिदिनेछौँ र अनलाइन एपोइन्टमेन्ट पनि लिनु सक्नेछ। र अब 45 एन्ड एबभमा चाहिँ अनलाइन रेजिस्ट्रेसन हुँदै थियो र अन साइट है, साइटमै गएर पनि रेजिस्ट्रेसन गरेर भ्याक्सिनेसन हुँदै थियो भने चाहिँ यो चाहिँ गभर्नमेन्ट अफ इन्डियाको के निर्देश अनुसार यो एज ग्रुपको जुन 18 टु 44 छ, यो एज ग्रुपलाई चाहिँ पुरै 100% अनलाइन रेजिस्ट्रेसन गरेर मात्रै भ्याक्सिनेसन गर्नुपर्ने त्यो के अरे इन्स्ट्रक्सन छ। र त्यसले गर्दाखेरि अब कतिजना मानिसहरू होइन आत्तिएर रेजिस्ट्रेसन भएन भनेर होइन, कतिजना कोभिड भ्याक्सिनेसन सेन्टरमा जानुहुन्छ, उहाँहरू सबै जानुभयो भने भिडभाड हुन्छ, भिडभाड भयो भने यादै छ तपाईँलाई कोभिड बिमारी झन् फैलिन सक्छ। त्यसले गर्दा सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँलाई रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ, तर एपोइन्टमेन्ट चाहिँ हामीहरू जब भ्याक्सिन आउँछ हामीले एपोइन्टमेन्टको तपाईँलाई एनाउन्समेन्ट गर्नेछौँ र त्यसको बादमा तपाईँले आफ्नो बुकिङहरू गर्नुहोस्। त्यहाँदेखि मात्र तपाईँहरू कोभिड भ्याक्सिनेसन सेन्टर आफ्नो आफ्नो जहाँ जहाँ अब चोइस गर्नुभएको छ त्यो जग्गा गएर तपाईँहरू यो कोभिड भ्याक्सिनेसन गर्नु सक्नुहुनेछ।
भर्खरै मात्र हामीले Health Secretary, State Health Department Doctor Pempa T भुटियाबाट एउटा प्रेस रिलिज पाएका छौँ। अनि यसमा भनेको छ कि गभर्मेन्टले इनफ्याक्ट 6,60,000 डोजेस कोभिसिल्ड जुन भ्याक्सिनेसन छ, भ्याक्सिन छ, यो डिमान्ड गरेको छ सेरम इन्स्टिट्युट पुणेलाई। अनि out of which 1,50,000 doses चाहिँ मेसम्ममा आउने जानकारी दिएको छ यस प्रेस विज्ञप्तिमा। म्याम, हामी जान्न चाहन्छौँ कि भनेपछि 1 मईको दिन कोही पनि कोभिड सेन्टर, सरी, भ्याक्सिनेसन सेन्टरमा जानुपर्ने छैन 1 मेको दिन चाहिँ?
हजुर, यो एज ग्रुपको चाहिँ जानु भएन।
भएन। तर जुन 45 वर्षभन्दा अगाडिको सेकेन्ड डोजहरू लिने छ, जसले लगाएको छैन, उहाँहरू चाहिँ फेरि रेगुलर त्यही पाराले जाँदा हुन्छ?
हजुर, 45 एन्ड एबभ पहिला जस्तो थियो त्यस्तै प्रकारले उहाँहरू अनलाइन पनि रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ र अन साइट तिनै साइटमै गएर पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ र यो 45 एबभको चाहिँ फ्रीमा भ्याक्सिन पाउनुहुनेछ उहाँहरूले चाहिँ।
हजुर। अनि यो जुन भ्याक्सिनेसन छ, भ्याक्सिनेसन लगाउनका निम्ति चाहिँ अब अहिले चाहिँ फिलहाल को कोलाई चाहिँ लगाइदिन्छ? मतलब इनफ्याक्ट जब भोटर्सहरू भयो, डोमिसाइल होल्डर्सहरू भयो, मतलब कस्तो पपुलेसनले चाहिँ लगाइनेछ?
अब अहिले चाहिँ यो अब नम्बर पुरै छ है, हामीले 3 ल्याक्स जस्तो हामीले एक्सपेक्ट गर्दैछौँ भोटर्सहरू मात्रै। र अहिलेको हालको सिनेरियो चाहिँ के छ भने हामीले चाहिँ अब यो भोटर्सहरूलाई या त सिओआई होल्डर या त आरसी होल्डरहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी गभर्मेन्टले त्यो निर्णय लिनुभएको छ। र अब हाम्रो सिक्किममा धेरैजना है नन भोटर्सहरू है, ब्याङ्किङ सेक्टरमा काम गर्नेहरू छ होइन, पावर ग्रिडमा, फार्मास्युटिकल कम्पनी, कलेज स्टुडेन्ट्स धेरैजना छ। उहाँहरूको लागि अब गभर्मेन्टले केही निर्णय लिनुहुन्छ होला, किनभने अब गभर्मेन्ट अफ इन्डियाले चाहिँ प्राइभेट हस्पिटलतिर पनि अब लाउनु सक्नुहुन्छ बाई पेइङ है, कति अब अलिक बेसी छ दाम त्यहाँ चाहिँ। अब कोभिसिल्डको हो भने 600 हो, कोभ्याक्सिनको हो भने 1200 हो। तर हाम्रो सिक्किममा चाहिँ अनफर्चुनेटली हाम्रोमा चाहिँ खालि के अरे यो कोभिड भ्याक्सिनेसन सेन्टर क्वालिफाई गर्ने चाहिँ मणिपाल मात्रै छ। त्यसले गर्दा हाम्रो आफ्नो पिक्युलर प्रब्लम छ। त्यसले गर्दा गभर्मेन्टले यसलाई अलिकति केही उयो निर्णय लिनुहुन्छ होला, डिस्कसन गरेर केही निर्णय लिनुहुन्छ होला यो चाहिँ।
हजुर म्याम, अनि 18 वर्षभन्दा उँभोकोले जस्तै भन्नुभयो तपाईँले कि अब डाइरेक्टली सेन्टरमा गएर हुँदैन, पहिला चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ क्राउडहरूलाई है अलिकति डिस्करेज गर्नका निम्ति। सो कुन कुन वेबसाइट एपबाट चाहिँ रेजिस्ट्रेसन गर्न सकिन्छ?
यो रेजिस्ट्रेसनको लागि चाहिँ www.cowin.gov.in मा या त आरोग्य सेतुबाट त उहाँहरूले लगइन गरेर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ।
Okay, thank you so much है म्याम, यो इन्फर्मेसन तपाईँले दिनुभयो हामीलाई। र केही तपाईँ भन्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ?
अपिल भन्दा पनि अलिकति अझै जानकारी दिनु मलाई जरुरी लाग्यो। अहिले अब मणिपालमा 45 एन्ड एबभको भ्याक्सिनेसन चलिरहेको थियो र उहाँहरूले चाहिँ अहिले चाहिँ के गर्दै थियो भने चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ 150 rupees per dose vaccine plus 100 rupees चाहिँ उनीहरूको सर्भिस चार्ज हो, गर्दा 250 पर डोज चार्ज गरेर चाहिँ उहाँले एबभ 45को भ्याक्सिनेसन गर्नुहुँदै थियो। र 150 रुपिस चाहिँ जुन भ्याक्सिनको कस्ट थियो, त्यो चाहिँ नेसनल हेल्थ अथोरिटीको एकाउन्टमा उहाँले डिपोजिट गर्थ्यो। त्यति जति डोजेसको वर्थ उनीहरूले पैसा डिपोजिट गरेको छ, त्यो रिसिट लिएर चाहिँ हाम्रो स्टेटको स्टोरमा आएर चाहिँ उहाँहरूले कोभिसिल्ड भ्याक्सिन लानुहुन्थ्यो। लगेर चाहिँ त्यसरी भ्याक्सिनेसन गर्नुहुँदै थियो है, by charging 250 rupees per dose। अब चाहिँ गभर्मेन्ट अफ इन्डियाको के डिरेक्टिभ आएको छ भने 1 मेदेखि, 1 मेभन्दा अगाडि जति चल्छ चल्छ, हाम्रोबाट जुन भ्याक्सिन लगेको जति चल्छ चल्छ, नचलेको चाहिँ उब्रेको छ भने चाहिँ उहाँहरूले चाहिँ कति लग्यो सबै एकाउन्टिङ हुनुपर्ने है, कति लगेको थियो, कति युटिलाइज भयो र ब्यालेन्स स्टक छ भने चाहिँ उहाँले सबै स्टेट भ्याक्सिन स्टोरमा फर्काउनु पर्ने हो। तर अब फर्किनु त फर्किँदैन, किनभने 13 या 14 भाइल मात्रै छ अरे, मतलब एक भाइलमा 10 डोज हुन्छ र त्यति मात्रै छ अरे हिजोको बेलुकाको रिपोर्ट अनुसार हो भने। र 30 तारिकसम्म त त्यो सब चलाइसकिहाल्छ उहाँहरूकोमा, सो ब्यालेन्स रहँदैन। त्यसको मतलब चाहिँ 1 तारिक मेदेखि उता चाहिँ हामीहरूले, हाम्रो स्टेटले चाहिँ उहाँहरूलाई भ्याक्सिन दिनु सक्नुहुन्न मणिपाललाई।
मणिपाललाई।
र उहाँहरूले चाहिँ डाइरेक्टली म्यानुफ्याक्चररलाई कन्ट्याक्ट गरेर, तर म्यानुफ्याक्चररबाट डाइरेक्टली उहाँहरूले भ्याक्सिन प्रोक्योर गरेर, उहाँहरूको आफ्नै रेट छ फेरि, अब भ्याक्सिन प्राइस प्राइभेटमा बेसी छ। जस्तै अब अघि भनिहालेँ मैले, कोभिसिल्डको हो भने 600, उहाँले कोभ्याक्सिन लिनुभयो भने 1200 है, 1200। र त्यही दरले उहाँहरूको सर्भिस चार्ज कति चार्ज गर्नुहुन्छ उहाँहरूले त्यो दिनुहुन्छ। तर उहाँहरूले पनि सिरम इन्स्टिट्युटले लेख्नु भएको रहेछ, तर उहाँहरूले पनि त्यही रिप्लाई पाएको रहेछ, अहिले झट्टै चाहिँ सिरम इन्स्टिट्युटले उहाँहरूलाई पनि भ्याक्सिन दिनु सक्दैन भनेर लेखेको रहेछ। त्यसले गर्दा अब 1 मेदेखि हामीले पनि भ्याक्सिन दिनु सक्दैन उहाँहरूलाई। त्यसले गर्दा अब कतिजना है मणिपालमा गएर 45 इयर्स एन्ड एबभले उहाँले पेमेन्ट गरेर फर्स्ट डोज लाउनु भएको छ, उहाँहरू सबै हताशमा हुनुहुन्छ होला है, ला अब मणिपाल बन्द भएछ, मणिपालमा भ्याक्सिन नपाउने रहेछ भनेर, र अब कहाँ लगाउने उहाँहरूको सेकेन्ड डोज भनेर। र यो के अरे सिक्किम क्रोनिकलको के मार्फत म सबैलाई जानकारी दिन चाहन्छु, उहाँहरूले सुर्ताउनु पर्दैन है। उहाँले फर्स्ट डोज पे गरेर मणिपालमा लाउनु भयो भने सेकेन्ड डोजको लागि तपाईँले कहीँ पनि है नजिकैको government health centre, covid vaccination सेन्टरमा गएर उहाँले पहिला फर्स्ट डोज लिँदाखेरि कुन चाहिँ फोन नम्बर युज गर्नुभएको थियो, कुन चाहिँ आइडी कार्ड युज गर्नुभएको थियो, त्यही दिएर चाहिँ कुनै पनि गभर्मेन्टको कोभिड भ्याक्सिनेसन सेन्टरमा गएर उहाँहरूले सेकेन्ड डोज लिन सक्नुहुनेछ। यो चाहिँ जानकारी दिनु मलाई एकदम जरुरी लाग्यो। र कतिवटा बिहानदेखि कल पनि आयो, उहाँहरूको अब सेकेन्ड डोज ड्यु भयो, मणिपालमा बन्द हुने रहेछ, कहाँ जानुपर्ने भनेर। सो सबैले म यो जानकारी दिन जरुरी लाग्यो र भनेको मैले।
Thank you so much, ma'am, for the information. र हामीले सुन्यौँ है, 1 मेदेखि जुन सुरु हुन लागिरहेको छ भ्याक्सिनेसन 18देखि 44 वर्षसम्मको निम्ति, अहिले जबसम्म यो जुन भ्याक्सिन छ यो आइँदैन सिक्किममा, तबसम्म कुनै पनि भ्याक्सिनेसन हुनेछैन यो एज ग्रुपको निम्ति। र जब भ्याक्सिन आइन्छ, तत्पश्चात गभर्मेन्टले इन्फर्म गर्नेछ, जतिले पनि रेजिस्ट्रेसन गर्नुभएको छ, अनि अपोइन्टमेन्ट डेट्सहरू दिनुहुनेछ त्यही अनुसार, त्यही स्लट अनुसार। र अर्को कुरो चाहिँ हामीले यो के बुझ्यौँ भन्दाखेरि चाहिँ 45 वर्षभन्दादेखि माथि जसले भ्याक्सिन फर्स्ट डोज लगाइसक्नु भएको छ अथवा जसले लगाउनु हुँदैछ, तपाईँहरूको चाहिँ एकदमै चालु रहनेछ है। अनि सेकेन्ड डोज पनि तपाईँहरूको चालु नै रहनेछ, यसमा तपाईँहरू केही सुर्ताउनु पर्ने छैन। अनि तेस्रो कुरो चाहिँ 18 वर्षदेखि 44 वर्षसम्मको जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्पलसरी रेजिस्ट्रेसन चाहिँ वेबसाइट मार्फत गर्नुपर्नेछ। तपाईँहरूले आधार कार्ड लिएर गएर भ्याक्सिनेसन सेन्टरमा भ्याक्सिन लगाइ माग्नु पाउनुहुने छैन, किनभने चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गरेर अपोइन्टमेन्ट डेट लिएर मात्रै तपाईँहरूले भ्याक्सिन लगाउनु पर्नेछ। यो इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू थियो है। र thank you so much, Doctor Phumje Denzongpa. अनि हामी अन्य यस्तै इन्फर्मेसन, युजफुल इन्फर्मेसन हाम्रा पब्लिकहरूको निम्ति लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।